Hello students, welcome back. Okay, आजको भिडियोमा चाहिँ म 5 को बी नम्बर सल्भ गर्न गइरहेको छु है त। 5 को बी छ, क्लास 9 वेदान्त पब्लिकेसनको च्याप्टर सेट। ओके, क्वेसन यस्तो रहेको छ हाम्रो। In a survey of 900 students in a school, it was found that 600 students like tea, 500 like coffee and 125 did not like both the drinks भनेर भनेको छ। मतलब के हो त हैन, 900 जना स्टुडेन्टहरू थिए जसमध्ये चाहिँ it was found that 600 students like tea, 600 जनालाई, 900 मध्ये 600 जनालाई टी मनपर्ने रहेछ, 500 like coffee, 500 चाहिँ कफी मनपर्ने रहेछ, एन्ड र 125 did not like both the drinks, मतलब 125 जनालाई चाहिँ did not like both the drinks भनेको दुवै मन पर्दैन, that is दुवै मन पर्दैन, दुवै ठाउँ जाँदैन, दुवै काम गर्दैनन्, दुवै कुरा खाँदैनन्, that is the complement, हामीलाई थाहा नै छ है त। ओके, पहिला चाहिँ म गिभन लेखिहाल्छु, त्यसपछि क्वेसनहरूमा के निकाल्न भनेको छ अलिकति बुझाउँला है। ओके, सोल्युसन। यसमा गिभन कुरा के छ, लेट भन्न मैले सिकाइसकेको छु, हजुरहरू लेखिहाल्नुहुन्छ। म चाहिँ डाइरेक्ट एन अफ you लेख्न थालेँ। एन अफ you भनेको कति छ त, टोटल हो 900। त्यसपछि चाहिँ हाम्रो छ 600लाई टी मनपर्छ, टीलाई चाहिँ हामीले टीलाई टीले नै जनाउने, कति छ 600। त्यसपछि चाहिँ हाम्रो 500 लाइक कफी, कफीलाई हामीले सीले जनाउने, कति छ 500 है त। ओके, त्यसपछि चाहिँ हाम्रो 125 did not like, did not like भन्ने बित्तिकै कम्प्लिमेन्ट टी युनियन सीको कम्प्लिमेन्ट कति छ हाम्रो 125। ल, यहाँसम्म भयो। त्यसपछि आई नम्बरमा चाहिँ draw Venn diagram to illustrate type of information भनेको छ। भेन डायग्राममा देखाउने हो है त, लास्टमा देखाउँदाखेरि सजिलो हुन्छ, सो लास्टमा देखाउने। त्यसपछि आई नम्बरमा छ find the number of students who like both the drinks, both the drinks मन पराउने चाहिँ कति होलान् भनेर भन्छ। बोथ the drinks भनेको दुवै है त, दुवै मन पराउँछन्, दुवै ठाउँ जान्छन्, दुवै कुरा खान्छन् भन्ने बित्तिकै that is intersection. So N of T intersection C is equal to what भन्न खोजेको हो। I told you, जहिले पनि निकाल्दाखेरि चाहिँ you must have to use the formula of the NU. So के गर्ने त, एनयुको फर्मुला लगाउने है। यहाँनिर we have लेख्न सक्नुहुन्छ अथवा we know. NU बराबर के हो फर्मुला हाम्रो, N of T plus N of C minus N of T intersection C plus N of T union सीको complement. This is the formula. अब चाहिँ you must have to put the value of all the things हैन। एनयुको कति छ 900 छ, is equal to N of टीको कति छ 600 प्लस एन अफ सीको कति छ 500 माइनस इन्टरसेक्सनको value we have to find out, so जस्ताको त्यस्तै प्लस इन्टरसेक्सनको भ्यालु कति दिएको छ हामीलाई 125 है त। और 900 is equal to जोड्नुहोस् त कति हुन्छ, 6 5 11 र 1 1245 है त, 1225 सरी 1225 minus N of T intersection C भइहाल्यो। यसको भ्यालु निकाल्नु पर्ने छ, यसलाई यता लगिदिने, यो माइनस छ यता आएर के हुन्छ त हाम्रो प्लस भइहाल्छ N of T intersection C. So यो 1225 यो प्लस थियो यता आएर माइनस 900 भइहाल्छ। और N of T intersection C is equal to घटाएर हाम्रो आउँछ 325। सो यहाँनिर कन्क्लुजन लेखिदिने, therefore 325 students like के हो त यो both the drinks, both the drinks भनेर चाहिँ कन्क्लुजन लेखिदिँदा फरक पर्दैन। ओके, त्यसपछि आई नम्बरमा के निकाल्न भनेको छ त, find the number of students who like one of these drinks only भन्छ। सेम 5 को एमा गरे जस्तै ओन्ली वान ड्रिङ्क्स भनेको हो है त। ओन्ली वान भन्ने बित्तिकै हामीलाई थाहा नै छ दुवैलाई चाहिँ के गर्ने, जोड दिने, N of A plus N of only B, N of only A plus N of only B जस्तै हो, जोड दिने दुवैलाई है त। अहिले ए र बीको ठाउँमा टी र सी छ। So N of only T plus N of only C is equal to what, जोड दियो। Here N of only T is equal to के हो त फर्मुला हाम्रो, N of T minus N of T intersection C हो। ल, एन अफ टीको भ्यालु कति छ हाम्रो 600 छ, माइनस इन्टरसेक्सनको भ्यालु हामीले भर्खर निकाल्ने कति छ 325 छ। 600बाट 325 घटाउँदाखेरि आउँछ 275। त्यसपछि अगेन यो आइहाल्यो भने अब यो निकालौँ, N of only C is equal to formula हो हाम्रो N of C minus N of T intersection C है त। ल, भ्यालु राखिदिउँ। एन अफ सीको भ्यालु कति छ हाम्रो 500, इन्टरसेक्सनको भ्यालु निकालेका छौँ हामीले कति 325। सो यो घटाउँदाखेरि आउँछ हाम्रो 175। लास्टमा चाहिँ के गरिदिने, जोड दिने है त। N of only T plus N of only C is equal to कति हुन्छ हाम्रो 275 प्लस 175, यो दुवै जोडेर कति हुन्छ त हाम्रो 450 हुन्छ। कन्क्लुजन लेख्न सक्नुहुन्छ, therefore 450 students like only one drinks है त, वान ड्रिङ्क एबभ देम भनेर लेख्दा पनि भयो, यति लेखे पनि केही फरक परेन। यो चाहिँ कन्क्लुजन भयो। त्यसपछि के छ हाम्रो भेन डायग्राममा देखाउनु पर्ने छ, देखाइदिने है त, सोइङ इन भेन डायग्राम। ल सबभन्दा पहिला के गर्ने, यो एउटा टी हो, यो सी, इन्टरसेक्सनको भ्यालु राख्नु पर्यो। इन्टरसेक्सनको भ्यालु कति छ हाम्रो 325 हो। अनि यहाँ टीको भ्यालु राख्नुपर्छ। यहाँ टीको कति छ हाम्रो 600, 600मा चाहिँ 325 आइहाल्यो भने कति, 600मा 325 गरेर 275। अब सीमा भर्दाखेरि सीको भ्यालु कति छ 500, 500मा 325 आइहाल्यो, 500बाट 325 घटाउँदाखेरि 175। र यसको भ्यालु त हामीलाई क्वेसन मागेको छ, दिएकै छ, कति छ 125। यो सबै जोडेर कति हुनुपर्छ त हाम्रो टोटल 900 हुनुपर्छ है त, हुन्छ पनि। सो 5को ए र 5को बी चाहिँ एक्ज्याक्टली 100% दुवै सेम नै छन् है त। सो यो सजिलो तरिकाले तपाईँले 5को बी गर्न सक्नुहुन्छ, वेदान्त पब्लिकेसन क्लास 9को च्याप्टर सेट। ओके, कुनै डाउट छ भने you can ask me. So thank you so much.